सवारीसाधनको परिचय खुल्ने नम्बर प्लेट छोटो, सरल र मुलुकभरी एकरूपता हुनुपर्ने हो। तर संघीय प्रदेशले आफ्नै प्रदेश खुल्ने गरी नयाँ नम्बर जारी गरेपछि सवारीसाधनमा विविधता आएको छ।
सवारीसाधनको परिचय दिने नम्बर प्लेट सरल र एकरूपता हुनुपर्ने हो। तर मुलुक सङ्घीय शासन प्रणालीमा गएपछि सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को व्यवस्था हेरफेर गरी सवारीसाधनमा प्रयोग हुने नम्बर प्लेट पनि बहुरङ्गी बनाइएको छ। प्रदेशै पछि आआफ्नै अनुकूलको सवारी नम्बर प्लेटको व्यवस्था आफैमा भद्दा र लामो छ, जसका कारण ट्राफिक प्रहरीलाई नम्बर सम्झन र टिप्न समेत सजिलो छैन।
यसको दीर्घकालसम्म यसलाई व्यवस्थित गर्नको लागि यो राम्रै होला। तर अहिले हामीले जुन ट्राफिक म्यानेजमेन्टको सम्बन्धमा भन्नुपर्दा अब यसलाई हाम्रो चाहिँ प्रहरीले ठ्याक्कै क्याच गर्न जसरी सजिलो थियो अगाडिको नम्बरहरू, त्यो सजिलो अहिले छैन। यो के छ भने अलिकति लामो छ हैन, दुई लाइनको छ र त्यसलाई चाहिँ ठ्याक्कै टिप्न, जस्तो हामीले त जतिसुकै रफ्तारमा कुदे पनि ठ्याक्क हाम्रो केटाहरूले टिप्न सक्ने अवस्था अगाडिको थियो भने अहिले चाहिँ हामीलाई यसलाई चाहिँ टिप्नलाई, त्यसलाई पहिचान गर्नलाई चाहिँ एउटा गाह्रो जस्तो चाहिँ समस्या हामीले चाहिँ देखेको छौँ।
सबै प्रदेशको नामाकरण समेत भएको छैन, तर सवारी नम्बर प्लेट परिवर्तनमा कतिसम्म हतारो देखिएको छ भने प्रदेशको स्थायी नाम अर्थात् अङ्कमै लेखिएको छ, जबकि जुनसुकै दिन पनि प्रदेशको नाम तोकिए ती सबै नम्बर प्लेट फेर्नुपर्ने हुन्छ।
यसलाई चाहिँ केही मिलाउनु पर्ने भन्ने मौखिक चाहिँ भनेका छौँ। अब यो फेरि हाम्रो प्रदेशको मात्रै विषय नरहेको कारणले गर्दाखेरि सङ्घीय सरकारले सबै प्रदेशलाई एकरूपता हुने गरी नै यसको फेरि ऐनमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा व्यवस्था भएको हुनाले यो ऐन नै संशोधन गर्नुपर्ने विषय रह्यो। त्यही भएर यो ऐन संशोधन हुँदाखेरि यो विषय सम्बोधन होला।
सडकमा सवारीको जति घुइँचो लाग्छ तिनको नम्बर प्लेट पनि त्यति नै थरीथरीका देखिन्छन्। त्यसो त प्रदेशले जारी गरेको डिजाइन अनुसार समेत नम्बर प्लेट भएको छैन। अहिले सडकमा पुरानो अञ्चलको सङ्केत दिनेदेखि प्रदेश र इम्बोस्ट गरी तीन थरी नम्बर प्लेटका सवारी गुडिरहेका छन्। यसले सवारीको नम्बर एकरूपता त बिग्रेको छ नै, चेक जाँच र सवारी दुर्घटनामा पहिचान तथा कारबाही प्रक्रियालाई समेत अप्ठ्यारो बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।